खोकी देखिन्छ,
कि तुलसी पानी, तुलसीको पत्ताबाट उसिनेर पानी खाएर चाहिँ के अरे कतिपयहरू निको भयो भनेर सुनिन्छ। अम्बाको त्यो पातहरू गरेर उसिनेर पनि खाएर मेरो एकदम राम्रो भन्ने हुन्छ।
अशोकको बोक्रा हुन्छ, पाठेको समस्या कुरिलोले पनि गर्छ। पाइल्स कसरी हुन्छ? धेरै बल लाग्यो भने निस्केको छ, धेरै बल लाग्यो भने फुटेर जान्छ, ब्लड जान्छ। तपाईँले औषधि दिँदाखेरि के औषधि दिने, जडीबुटी के दिने?
कब्जियत नहुनेलाई पनि पाइल्स भइरहेको।
हुने कब्जियत नहुने तर दिशा पातलो हुन्छ हो। नुनले बढाउने भन्दा पनि सोडियमले बढाउँछ, नुनमा भएको सोडियमले प्रेसरलाई बढाउँछ।
अमलाले त अब मुहारमा घाउ आयो, त्यस्तो जिब्रोमा घाउ आयो भने त्यस्तो
हामी चाहिँ प्रायः जस्तो कब्जियत जेठीमधु
अमलाले युरिन राम्रो गर्दो रहेछ।
खोकीमा पनि
यसो हात
अमारो दिँदा पनि त हुन्छ होला।
त्यो त्यस्तो बेला बोझोहरू पनि नदिन हुन्छ गर्भवती भएकोलाई।
खोकीले कमी गर्नु है।
जेठीमधु
बोझोले के गर्छ,
बोजो खोकीकै लागि।
काम के गर्छ थाहा पाउनु भएको छ?
खोकीको रुगामर्की खोकीको लागि।
बोझो खोकीको लागि पनि कोही बेला अब सासहरू नमिठो बनाउँछ नि, बोझो कोही बेला खाइराख्छ क्या, सास मिठो बनाउने।
हाम्रो दिमागलाई बन्द गरिदिन्छ।
बन्द
हाम्रो जुन समस्याहरू, हाम्रो समस्या हामीलाई भएको समस्याहरू फिल कसले गर्ने? दिमागमा जान्छ, हाम्रो सेन्सर हुन्छ, अनि त्यसपछि फेरि उसले छोड्छ, ला यहाँ पो दुख्यो, यहाँ पो रोग छ भनेर बताउँछ। बोझोले के गर्छ त? त्यो जुन सिस्टम हामीलाई थाहा पाउने सिस्टम गराउँछ, यो सिस्टमले जसरी थाहा हुन्छ हाम्रो नर्भस सिस्टमबाट, स्नायु प्रणालीबाट थाहा हुन्छ, त्यसलाई के गर्छ त? ब्लक गरिदिन्छ, बन्द गरिदिन्छ। अनि त्यो समस्याहरू थाहा हुँदैन, तर समस्या हराएको होइन। अनि त्यस्तो बेला के गर्नु पर्यो त?
ए यो बोझो
त्यो सँगसँगै अरू जडीबुटीहरू पनि चाहिन्छ, अरू जडीबुटीहरू पनि चाहियो। बोझो मात्रैले पुग्दैन, बोझो मात्रैले खोकीलाई गर्दैन, किन त्यति बेला त बन्द गरिदिएको मात्रै हो, फिल हुन नदिएको मात्रै हो। भोलि त्यसको असर, बोझोको असर हराएपछि फेरि खोकी देखिन्छ, त्यो समाधान होइन।
मानिस खोकीलाई गर्दा।
त्यसको लागि कारण के हो त? पानी कम खाएको हो कि, ग्यास्ट्रिक बेसी भएको हो कि, छातीको अरू केही समस्याहरू भएको हो कि भन्ने विचार गरेर अनि औषधि दिने।
अनि कतिपय सर यो कि तुलसी पानी, तुलसीको पत्ताबाट उसिनेर पानी खाएर चाहिँ के अरे कतिपयहरू निको भयो भनेर सुनिन्छ। र अनि यो जीवन जल के भन्ने एउटा पत्ता हुन्छ, त्यो पनि खाएर चाहिँ उसिनेर अनि यो अम्बाको बोक्रो के अरे अम्बाको त्यो पातहरू गरेर उसिनेर पनि खाएर मेरो एकदम राम्रो भन्ने हुन्छ। अब खास त्यो के केमा चाहिँ प्रयोग हुन्छ होइन, यो दुईवटा कुरा। र अर्को कुरो के छ भने बढी जस्तो अहिले केस बढी के आइरहेछ भने जडीबुटी बेच्दाखेरि अथवा हामी कुनै पनि व्यवसाय गर्दाखेरि के आइरहेछ भने मोदुबिन्दु भन्छ अथवा बाबासिरी अथवा के भन्छ ब्लड जाने भनेर बढी केस आइरहेछ। र अर्को कुरो के आइरहेछ भने फेरि महिला सम्बन्धी नै आउँछ बढी मात्रामा। महिला सम्बन्धीमा के हो भने अब हजुर अघि भनिसक्नु भयो, मैले कुरा बुझेँ। अब महिला सम्बन्धी के आइरहेछ भने जटिल आइरहेछ भने भन्दाखेरि अलिक अप्ठ्यारो हुन्छ, तर हामीले सिक्ने दौरानमा हामीले सबैको जान्नै पर्ने कुराहरू आउँछ। बढी जस्तो के अरे अहिले के आइरहेछ भने महिला सम्बन्धीको पाठेघरको सम्बन्धीमा कुनै पनि युनि अथवा कुनै पनि उसमा चाहिँ भागमा चाहिँ पी बोक्ने अथवा के अरे पी बोक्ने अथवा दुख्ने र यसलाई चाहिँ कसरी समाधान गर्ने भनेर आएको हुन्छ। आउँदाखेरि हामी सम्बन्धित ठाउँमा हामीले पठाएको हुन्छौँ। हामीले जानेको कुरा त यो हो भनेर सुझाव सल्लाह मात्रै दिन्छौँ र हामीले जानेकोसम्म मात्रै हामीले अब उहाँले दिनुहुन्छ। र त्यसको लागि चाहिँ के हो, सबभन्दा जटिल आउने चाहिँ अहिले महिला सम्बन्धी त्यो आइरहेको छ। र अब अघि भनिहाल्नुभयो यो महिलाहरूलाई चाहिँ 2 महिना 3 महिना हुँदाखेरि म अब डक्टरमा मलाई लाज हुन्छ, उता जानु लाज हुन्छ, तपाईँको जडीबुटीबाट चाहिँ मेरो केही समाधान हुन्छ कि भन्दाखेरि अब अघि नै भनिसक्नुभयो, त्यसमा त नगर्नु भन्नुभयो।
अम्बकको पत्ता
हजुर।
केमा प्रयोग हुन्छ भने खासै त्यसले औषधिकै रूपमा अम्बकको पत्ता प्रयोगमा आउँदैन। त्यसले रोगलाई निको बनाउँछ भने सिङ्गल अम्बकको पत्ताले मात्रै रोगलाई निको बनाउँछ भन्ने छैन। त्यस्तो पनि हामीले बाँकी कफमा लगेर जोड्छौँ। कस्तो प्रकृतिको समस्या छ, जस्तै सामान्यतया के आउँछ भने महिलाको पाठेघर सम्बन्धी समस्या आयो, त्यसमा दिन सक्यो, नसकिने होइन, अम्बकको पत्ता पनि दिन सकिन्छ, डायबिटिजमा पनि दिन सकिन्छ। तर के हुन्छ भने हामीले अब अघिदेखि हिजोदेखि वात पित्त कफ भनेर भन्दैछौँ, तर कसरी छुट्याउने भन्ने कुरो आउँछ। सामान्यतया के हुन्छ भने तपाईँकोमा बिरामी आयो भने एउटा के सुन्नुहुन्छ भने तल्लो पेट दुख्छ हो, अर्को तल्लो पेट पोल्छ, अर्को तल्लो पेट भारी भए जस्तो हुन्छ। दुख्नु र भारी हुनु फरक हो नि। भारी हुनु भनेको दुखेको होइन, दुखे दुखे जस्तो मात्रै हो। त्यस्तो अवस्थामा के हो भन्छौँ हामी, सामान्यतया सुरुको दुखाइ भयो त्यो कुन अन्तर्गत गयो? वात अन्तर्गत गयो। पोल्ने भयो पित्त अन्तर्गत आयो, भारी हुने भयो कफको प्रकृति अन्तर्गत आयो। अनि हामीले त्यसमा विचार गर्दाखेरि अब सबभन्दा पाठेघर सम्बन्धी समस्या नै आयो, त्यसमा अहिलेको रिसेन्ट समस्याहरू जस्तै सिस्टहरू भन्छ, पानी फोका। त्यो पानी फोका प्रायः जसो आफै हराएर जाने हो। आफै किन हराउँछ त? कसरी हराउँछ? कहिलेकाहीँ याद गर्नुहोला, हाम्रो शरीरमा कहिलेकाहीँ काँडा छिर्यो तर हामी ननिकाल्दै भित्रै गलेर जान्छ। यो अनुभव त सबैले गर्नुभयो होला नि। कहिले निकाल्छौँ कहिले निस्किँदैन, अलिअलि भएकै हुन्छ, भोलि निकालौँला, यो गरौँला त्यो गरौँला गर्दा गर्दै ती कुहिएर जान्छ। हाम्रो शरीरले त्यसलाई के गर्यो त? ब्यालेन्स गर्यो। त्यस्तै त्यो सिस्टहरूलाई पनि हाम्रो शरीरले ब्यालेन्स गर्छ। त्यसको लागि हाम्रो शरीर के गर्नु पर्यो? रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्यो। त्यसको लागि दिने औषधिहरू मुख्य रूपमा अशोकको बोक्रा हुन्छ।
असुर।
असुरो होइन, असुरो त खोकीको लागि भइहाल्यो।
असुर
अशोकको बोक्रा हुन्छ पाठेघर सम्बन्धी, कुरिलोले पनि गर्छ,
कत्रो ठुलो हुन्छ र असको
ठुलो हुन्छ,
ठुलो
ठुलो हुन्छ।
ठुलो हुन्छ। अनि कुरिलोले पनि यो अवस्थामा गर्छ, शिलाजितले पनि गर्छ।
असुरले असको
त्यसपछि अर्को काउछो बेच्नुहुन्छ, काउछो
काउल
कौसो हुन्छ, त्यसले गर्नुहुन्छ।
कौस चिलाउने कौस।
चिलाउने
हो, बाहिर हुन्छ
यो त खै के केमा पूजामा बेच्छ, दबाईमा त
जस त्यो जडीबुटी पनि बेच्नुहुन्छ नि, त्यसले पनि पाठेघर सम्बन्धी काम गर्छ।
कौस चाहिँ सुर्केर
हामी त भाग्छौँ देखेर अनि हामी बाहिरको जुसले त चिलाउँछ नि।
ढुङ्गो बालेर इलायची लाउने
त्यसको भित्रको
चिलाउने भनेको त त्यसको जुसले मात्रै हो,
त्यसको चाहिँ आमा चाहिँ
दाना चाहिँ
दाना
भित्रको दानाले चिलाउँदैन।
दाना बल्छेकडा भन्छ।
हामीले जुस पनि प्रयोग हुन्छ औषधिको रूपमा, तर हामीले मुख्य रूपमा प्रयोग गर्ने भनेको दाना हो, बिउ।
अनि अटल राम्रो क्षेत्रमा धान राजुङ्गी छोटो
गरम जस्तै
सुर्केमा छ त नि।
त्यो चाहिँ खाने तरिका कसरी खानुपर्छ?
त्यो त अब जस्तै अरू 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 मिसाएर दिइन्छ नि त, त्यो सिङ्गल त्यो काउसोको बिउ मात्रै दिने होइन, अरू अरू औषधिसँग थोरै मात्रामा मिसाएर दिने। अरू जस्तै तपाईँले गुर्जोको एक चम्चा दिनुहुन्छ भने त्यो एक चम्चाको लगभग 8 भागभन्दा पनि कम गर्नुपर्ने हुन्छ, होइन 8 भाग,
3 भाग पर्ने र 8 भाग पर्ने र।
थोरै थोरै मिसाउने हो, धेरै आउँछ।
पाइल्स र घुँडा दुख्ने आउँछ धेरै जस्तो।
पाइल्समा पाइल्स कसरी हुन्छ?
बढी कब्जियत भयो भने पनि पाइल्स हुन्छ।
मासुमा मासु खायो भने चाहिँ पाइल्स हुन्छ।
सुरुमा हुन्छ
पाइल्सको धेरै कारणहरू हुन्छ। एक नम्बर त्यसको खास कारण पत्ता लागेको छैन। दोस्रो नम्बरमा कतिपय कुराहरूलाई ब्लेम गरेको छ, चार्ज लगाएको छ, यसले हुन्छ भनेर। एउटा वंशानुगत कारणले पनि हुन्छ, पारिवारिक कारणले हुन्छ। पारिवारिक कारणले किन हुन्छ होला? एउटै परिवारमा खाना पकाउँदा सबैजनाको लागि एकै खालको खाना लाग्छ, एकजनालाई भयो भने धेरैजनालाई हुने सम्भावना हुन्छ। त्यहाँ के देखियो त? खानपानको गडबडी देखियो। खानपान गडबडीको भित्र पनि के हुन्छ, मुख्य रूपले कब्जियतको कारणले। कब्जियतमा के हुन्छ? कब्जियत भयो भने कस्तो हुन्छ?
दिशा
कब्जियत भनेको हामी सबैलाई थाहा छ, कुनै न कुनै दिन हामी सबैले भोगेका छौँ, त्यो अनुभव सबैजनालाई छ। कब्जियत भयो भने दिशा गर्न मन लागेको हुन्छ, दिशा आउँदैन, बल्लाउनु पर्छ हो। बल्लाउनु भनेको पेटमा बल पर्छ। जस्तै हामीले धेरै भारी बोक्यो भने पनि, उल्टो तरिकाले भारी बोक्यो भने पनि पेटमा बल पर्छ। त्यसलाई इन्ट्रा एब्डोमिनल प्रेसर भन्छ। पेटमा जुन बल पर्छ त्यसलाई, त्यो प्रेसरलाई बढाउँछ कब्जियतले। अनि त्यो बढाउँदाखेरि के भयो त, कहीँ न कहीँ गएर त च्यातिन्छ अनि पाइल्स निस्किने हो। त्यहाँ धेरै बल लाग्यो भने निस्केको छ निस्केको छ, धेरै बल लाग्यो भने फुटेर जान्छ, ब्लड जान्छ। फुटेन भने ब्लड गएन, फुटेर भने जान्छ। हामीले उपचार गर्ने क्रममा एक नम्बरमा के गर्छौँ त? पेटमा बल पर्ने कारणहरू हटाउँछौँ। त्यो हटाउनको लागि के गर्नु पर्यो? कब्जियत छ भने कब्जियतको औषधि दिएर कब्जियत हटाउनु पर्यो। कब्जियत साथसाथै उसको के भएको हुनसक्छ? ग्यास्ट्रिकहरू भएको हुनसक्छ, जसलाई हामी आयुर्वेदिक भाषाबाट अम्लपित्त भन्छौँ। सुन्नुभयो होला? अब त्यो ग्यास्ट्रिकलाई, ग्यास्ट्रिक भनेको सामान्य बोलचालको भाषा मात्रै हो, ग्यास्ट्रिकलाई पनि के गर्नु पर्यो? साम्य बनाउनु पर्यो। अब हामीले अघि के कुरा गर्यौँ? वातपित्त कफको। अब यो अम्लपित्त भने आयो भनेको कुन रोग भयो त? यो वातपित्त कफ मध्येको कुन रोग भयो?
कब्जियत चाहिँ अम्ल कब्जियत चाहिँ
अम्लपित्त होइन, अम्लपित्त भनेको वातपित्त कफ मध्ये कुन रोगमा आयो, कुन सम्बन्धीको आयो?
होइन, कब्जियत चाहिँ त्यो अम्लपित्त। अम्लपित्त।
बात नै हो।
भात होइन।
अनि अन्तिममा पित्त जोडिरहेछ भने कसरी वात हुन्छ? पित्त रोग अन्तर्गतको आएन। अम्लपित्त उता वातपित्त कफ भनेछ भने पित्त रोग अन्तर्गत आयो।
कब्जियत चाहिँ
होइन, अम्लपित्त। कब्जियत त एउटा छँदैछ।
त्यही त होइन, अम्लपित्तले नै त्यो कब्जियत हुने भन्नुभएको कि?
कब्जियत भयो भने अम्लपित्त हुन्छ।
ए हुन्छ चाहिँ।
सुरुमा कब्जियत हुन्छ, त्यसपछि अम्लपित्त हुन्छ। भनेको कब्जियत भएर ग्यास्ट्रिक हुन्छ, ग्यास्ट्रिक भएर कब्जियत हुने कम हुन्छ, रिलेसन छ, तर कब्जियत भएर ग्यास्ट्रिक हुनेको सङ्ख्या बेसी हुन्छ। त्यही भएर हामीले एक नम्बरमा कब्जियत हटाउनु पर्यो। कब्जियत हट्यो, त्यसपछि अलिकति प्रेसर कम पर्यो भने के हुन्छ? जुन बढेको भाग हुन्छ त्यसमा बल कम पर्छ, बल कम बिस्तारै बिस्तारै त्यो भाग के हुन्छ, हाम्रो शरीरले सुकाउँदै जान्छ। अनि त्यसमा अब तपाईँले औषधि दिँदाखेरि के औषधि दिने, जडीबुटी के दिने?
कब्जियतको लागि
कब्जियतको लागि एउटा दिनु पर्यो, दिशा सजिलो गरी आउनु पर्यो,
त्रिफला नै दिन्छु।
त्रिफला दिनु पर्यो। त्रिफलाले भएन भने सनाइपत्ती दिनु पर्यो।
सनैपत्तीले चाहिँ हुन्छ त्यो उसलाई
कब्जियतको लागि सनैपत्ती सबसे भन्दा नम्बर
कडा हो, त्रिफलाले गरेन भने त्यो पनि दिने हो। तर
तर सबसे भन्दा कडा सबहरू उगेको
सनैपत्ती चाहिँ मेरो त एकजना दाइ अरूहरूले कस्तो हुन्छ, हप्तामा एकचोटि गर्थ्यो, अहिले उसले गएको 3-4 वर्ष पहिले चम्ची खानु सक्थ्यो, अहिले दिनमा एकचोटि मात्रै खान्छ, हप्तामा एकचोटि गर्ने।
दिशा पातलो हुनेलाई पनि उयो पाइल्स हुन्छ, त्यो के कारण हो? हामीलाई त्यस्तो पनि बिरामी
दिशा आउँछ आउँछ। दिशा पातलो हुने, कब्जियत नहुने तर दिशा पातलो हुन्छ हो।
कब्जियत नहुनेलाई पनि पाइल्स भइरहेको
अब हजुरले के बुझ्नु पर्यो भने त्यहाँ सोध्नु पर्यो कतिपल्ट दिनभरिमा दिशा आउँछ, पातलो भयो भने कतिपल्ट आउँछ होला?
उसलाई दुई टाइम हुन्छ अरे,
धेरैपल्ट आउँछ होला, 2-3 पल्ट 4 पल्ट पनि आउन सक्छ। पातलो भयो भने जसको पनि पातलो हुनु भनेको सामान्य एकपल्ट दुईपल्ट हुनुभन्दा बेसीपल्ट हुन्छ। र पातलो दिशा हुँदा पनि त्यहाँ कन्नुपर्ने अवस्था आउँछ।
दुईपल्ट त अब सामान्य छ।
मुख्य रूपमा कन्नुपर्ने अवस्था हराउनु पर्यो। त्यसको लागि जस्तै धेरै पातलो दिशा आयो भने त दिशा रोक्ने औषधि दिनु पर्यो नि। दिशा रोक्ने कुन जडीबुटी दिनुहुन्छ?
सेतो बिखुमाले नै रोक्छ, शिलाजीले नै रोक्छ दिशा रोक्ने त।
कालो
मलाई चाहिँ धेरै पातलो भन्दा पनि दिशा नर्मलै आउँछ, के अरे दिनमा कहिले टाइममै आउँछ, तर पाइल्स भइरहेको छ भन्ने आएको छ। पातलो भन्ने धेरै बग्ने होइन, त्यो ठिक्क टाइममै आउनेलाई पाइल्स भइराखेको त्यस्तो समस्या खोजेको होला त्यस्तोलाई चाहिँ।
त्यसमा पनि फरक हुन्छ। कब्जियत छ भने कब्जियतको औषधि दिने हो, होइन भने कब्जियतको औषधि नदिने, अरू अरू दिने।
मलाई कब्जियत पनि छैन, दिशा पनि टाइममा आउँछ, त्यही पनि मलाई पाइल्स भयो भनेर आउँछ कि।
उसले अर्कै समस्या होला त्यसो भने त्यही
यस्तो हुन्छ,
दिशा पनि पातला
हामीले कहिलेकाहीँ जबरजस्ती पनि गर्नुपर्ने हुन्छ।
पनि बग्ने भनेको चाहिँ अर्कै समस्या
दबाई
बिरामीले कस्तो हुन्छ भने सुन्नु म्याडम, सुन्नु एकछिन। हामीले बिरामीले भनेकै सबै कुरा सही हुन्छ भन्ने छैन। किन छैन भने कोही मान्छे आधा घन्टा टोयलेटमा बस्छ अनि मलाई कब्जियत छैन भन्छ,
हो, यस्तो पनि हुन्छ। अहिलेको बच्चाहरू प्रायः जस्तो
उसको धेरै दिनदेखि त्यो बानी परिसकेको हुन्छ अनि उसले त्यसलाई पचाइसकेको हुन्छ, त्यो अवस्थालाई उसले नर्मल भन्छ, मलाई कब्जियतै होइन भन्छ। त्यति बेला उसलाई झुक्याएर भए पनि हामी कब्जियतको औषधि दिनै पर्ने हुन्छ। त्यसलाई बुझाउनु पर्यो, कब्जियतको 2-4 दिन खाँदा के बिग्रिन्छ, यसले सफा गराउँछ। अनि अर्को कब्जियतको त्यहाँ हामीले पेट सफा गराइसकेपछि धेरै वात रोगहरू भयो भने पनि पहिला दिशा सफा गराउने, पेट सफा गराउने, अनि त्यसपछि औषधि दियो भने हाम्रो शरीरले अथवा बिरामीको शरीरले के गर्छ त, हामीले खाएको औषधि राम्ररी पच्ने हुन्छ अनि शरीरभरि फैलिएर कहाँ गएर काम गर्नुपर्ने त्यो ठाउँमा गएर काम गर्छ। अनि त्यही भएर हामीले आयुर्वेदिकपट्टि के भन्छौँ भने आधा रोगको समाधान त कहाँबाट छ?
पानी
पेटबाट छ, पाचनबाट छ। पाचन प्रक्रिया सम्बन्धीको हामीले समाधान गर्न सक्यो भने, याद गर्नुभएको छ नि, मुटुको समस्या कसलाई हुन्छ? बच्चालाई हुन्छ कि अलि उमेर बढ्दै गएपछि हुन्छ कि बुढा मान्छेलाई हुन्छ?
सबैलाई हुन्छ होला नि होला।
मुटुको त सबैलाई नै हुने रहेछ, बच्चादेखि
मुटुको त जन्म लिएर भर्खर आएकोदेखिले पनि हुँदो रहेछ त्यो चाहिँ मुटुको
बच्चादेखि नै हुन्छ होला।
बेसी कसलाई हुन्छ?
समस्या।
बुढाबुढीले नै हुन्छ बेसी,
अलि उमेर बढ्दै गएपछि हुन्छ, बच्चा उमेरमा हुँदैन नि धेरै।
बढी त बुढाबुढीले नै हुने रहेछ।
प्रेसर बढ्ने
बच्चालाई पनि हुँदो रहेछ प्रेसर त।
प्रेसर त कुनै बच्चालाई पनि हुने रहेछ।
अब
बच्चालाई पनि हुन्छ, तर कम बच्चालाई हुन्छ, अलि ठुलो मान्छे हुँदै गएपछि हुन्छ।
ठुलै मान्छेलाई
जस्तै मानव
50 वर्षदेखि माथिलाई नै बढी हुने रहेछ प्रेसर।
म 50 वर्षको भएँ तर मेरो प्रेसर बढ्यो भने त्यसलाई के भन्ने? बच्चादेखि बढेको भन्ने कि अलि उमेर पुगेपछि बढेको?
तर बच्चाहरूको जन्मदेखि मुटुमा रोग आउँछ अरे, त्यो किन?
अधिकांश होइन, अधिकांशमा धेरैलाई के हुन्छ त, अलि उमेर छिपिँदै गएपछि प्रेसर बढ्ने हुन्छ, बच्चामा बढ्दैन। किन बढ्दैन त? अलि उमेर बढ्दै गएपछि किन हुन्छ त? केही न केही त कारण छ नि।
रोगहरूले पनि चेप्दै जान्छ, त्यसले गर्दा पनि प्रेसर
धेरै टेन्सन भएर हो कि किन?
टेन्सन भएर पनि
होइन, मैले टेन्सन भयो कि रक्सी खायो कि भनेर सोधेको होइन, केही न केही त कारण छ नि। के कारण छ त्यो हामीलाई थाहा छैन, तर कारण केही न केही छ।
शरीरमा केही न केही कारण।
चिनी रोग पनि त्यस्तै हो,
उनीहरू त्यही हुन।
चिनी रोग पनि त्यस्तै हो। बच्चाहरूलाई के हुन्छ, एकदम रेयर केसमा कम बच्चालाई हुन्छ, नहुने होइन, हुन्छ, तर त्यही मान्छे अलिक उमेर पुग्दै गएपछि हुन्छ। यो रोगहरूलाई अहिले एलोप्याथीमा के भन्छ भने यो मेटाबोलिक डिसअर्डर। मेटाबोलिक भनेको पाचन प्रक्रियाको गडबडीले गर्दा हुने रोग हो। पाचन प्रक्रिया ठिकमा रह्यो भने यो अलि दीर्घकालीन हुने, यसलाई नसर्ने रोग भन्छ। प्रेसर कसैलाई एउटा व्यक्तिलाई भयो भने अर्को व्यक्तिलाई सर्छ?
सर्दैन त्यो त,
सर्दैन नि। तर त्यो रोग के हो त?
त्यो आफैमा हुने हो।
दीर्घ रोग हो। मान्छेको ज्यान भएसम्म, जिन्दगी भएसम्म यो रोगले छोड्दैन।
सताउँछ। खानपिनबाट नै हुने रहेछ प्रेसर चाहिँ। अब हामीले नै तङ्बा खाइदियो भने बढिहाल्छ, कुनै दिन खसीको मासुबाट पनि बढ्छ, त्यहाँबाट पनि बढ्दो रहेछ।
खानपान किन बार्ने? के कारणलाई बार्ने? पाचन प्रक्रियालाई ठिक बनाउनको लागि बार्ने। त्यसपछि जुन चिजले झन् बढाउने हो त्यो चिजलाई हामीले बार्ने हो। जस्तै प्रेसर भयो भने चिल्लो नखानु भन्छ, किन? चिल्लोले प्रेसर बढाउँछ।
नुन नखानु भन्छौँ, नुनले प्रेसर बढाउँछ, तर कालो नुनले प्रेसर बढाउँदैन।
नुन बढी गऱ्यो भने पनि बढाउँछ।
कालो नुन बेच्नुहुन्छ?
बढाउँछ भन्छ त कुनै कुनैले त होइन,
त्यही बिरे नुनले चाहिँ
प्रेसर बढ्यो प्रेसर बढ्यो भन्छ त बिरे नुनले।
बिरे नुन
त्यो चाहिँ यो बिरे नुन डेली खाने उयोहरू त प्रेसर बढ्यो।
अहिले कालो नुनले प्रेसर बढाउँछ भने फेरि सिधे नुनले सुगर बढाउँदैन भनेर बुझ्दैछौँ क्या अहिलेको।
केमिकलहरू हालेर मदिरा।
नुनले बढाउने भन्दा पनि सोडियमले बढाउँछ, नुनमा भएको सोडियमले प्रेसरलाई बढाउँछ।
यो बिरे नुनले पनि बढाउँछ अरे।
कालो नुनमा सोडियम हुँदैन अनि त्यो कारणले बढाउँदैन। एक अर्को बिरे नुन के को लागि दिनुहुन्छ? बिरे नुनले के गर्छ?
ग्यास्ट्रिकले नै हो त्यो।
हाम्रो शरीरमा भएको जुन ग्यासहरू बनेको हुन्छ, पेटमा जम्मा भएको ग्यासलाई त्यसले आउट गर्छ। त्यो ग्यास आउट गरेपछि त त्यो व्यक्तिले सहज फिल गर्छ, उसलाई अरू धेरै समस्याहरू कम भएको अनुभव हुन्छ। त्यो कम अनुभव भयो भने उता प्रेसर पनि कम भएको हुन्छ। तर त्यसको पनि लिमिटेसनमा खाने, धेरै खाने त होइन नि त्यो पनि। त्यसलाई हामीले डोज मिलाउन सक्नु पर्यो अनि बिरामीलाई सहज हुन्छ। अनि यसमा कस्तो हुन्छ भने जस्तै हजुरहरूले थाहा पाउनुभयो यो जडीबुटी पाइल्सको लागि हो भनेर मात्रै हुँदैन। के हुनु पर्यो त? सुरुबाट पाइल्स के हो त्यो बुझ्नु पर्यो। पाइल्समा के हुन्छ? कब्जियत हुन्छ। कब्जियत भयो भने अलिकति पेटमा बल पर्छ, पेटमा बल पर्ने हटाउनु पर्यो। त्यो हटाउनुको लागि कब्जियतको औषधि दिनु पर्यो। त्यो साथसाथै अरू ग्यास्ट्रिकहरू छ भने ग्यास्ट्रिकलाई शान्त पार्ने औषधि दिनु पर्यो। अनि बल्ल त्यहाँ गएर पाइल्स निको हुने सम्भावना हुन्छ। मानव अब कोही वंशानुगत कारणले भयो, त्यसलाई हाम्रो औषधिले ठिक नहुन पनि सक्छ। कोही लास्ट स्टेजमा भयो, अब त्यो मासु यति बढिसकेको छ कि त्यो भित्र जाने ठाउँ नै छैन, त्यस्तोमा आउँदाखेरि अब उसलाई के गर्नु पर्यो त? सर्जरी गर्नु पर्यो, अपरेसनको माध्यमबाट जानु पर्यो। अब हामी तपाईँ त गर्दैनौँ, गर्ने ठाउँमा पठाइदिनु पर्यो। यो हाम्रो औषधिभन्दा बाहिरको छ, हामी सक्दैनौँ, यो औषधि खाँदै गर्नुहोस्, अनि तपाईँ अलिक ठुलो ठाउँमा गएर सर्जनकोमा गएर देखाउनुहोस् भनेर भन्ने। त्यहाँ हामीले हाम्रो लागि मात्रै बसेको होइन नि, हामी त बिरामीको सेवा गर्न बसेको हो। त्यो व्यक्तिले सही उपचार पाउन्, सही सल्लाह पाउन् भन्ने हिसाबले हामीले पनि अलिकति बुझेर त्यहाँ गरिदिनु पर्ने अवस्था हुन्छ। त्यसको लागि त यो धेरै कुराहरू अझै जान्नुपर्ने रहेछ।